सबै टेलिभिजनहरू बन्द गरेर, सबै मिडियाहरू बन्द गरेर चौघेराभित्र माननीय सांसदहरू प्राय कसैलाई थाहा नदिकन सुटुक्कै गरियो, जुन संविधान त त्यो खेदपूर्ण रहेको छ। नेपाली जनताहरूले पाउनु पर्ने सूचनाको हक विरुद्धमा रहेको म जानकारी गराउन चाहन्छु। सूचनाको हक विरुद्धमा अहिले उहाँहरूलाई हामीले मुद्दा दायर गर्दाखेरि मुद्दा लाग्न सक्छ, तर हामी मुद्दा गर्ने पक्षमा छैनौँ, किनकि मुद्दा गर्दाखेरि यी एकात्मकवादी सांसद बनाउँदा प्रदेश सभाका सदस्यहरूले कुनै पनि हालतमा त्यो मुद्दामाथि उहाँहरूको फेरि पनि सुनवाई हुनेवाला छ। किन यो राज्य 250 वर्षदेखि एकात्मक ढङ्गले चलेको छ। 250 वर्षदेखि यो देशका जनताहरूप्रति अन्याय, अत्याचार, शोषण, दमन र विभेद गर्दै अगाडि बढेको छ, जसको विरुद्धमा हामीले पटक पटक आन्दोलन, विद्रोह, क्रान्तिहरू गर्दै आएका छौँ। तसर्थ म यो कुराहरू स्मरण गराउँदै किराँत सभ्यताको जगमा बनेका यी यावत सांस्कृतिक, ऐतिहासिक मूल्य मान्यताहरू, सामाजिक मनोविज्ञानहरूलाई सम्बोधन गरिनु पर्दछ। साथसाथै लिम्बुवान ऐतिहासिक पृष्ठभूमिको आधारमा 1814मा ताम्रापत्र सन्धि भएको, 1831 साउन 22 गते लालमोहर सन्धि भएको, त्यस पश्चात पटक पटक गरेर 2017 साल चैत्र 17 गते फेरि पनि तपाईँको लालमोहर अनुमोदन भएको हुँदै आउँदा 2064 साल फागुन 18 गते र चैत्र 6 गते पुनः लिम्बुवानलाई तपाईँको नेपाल सरकारले सहमति सम्झौता गरेको यो भूगोलहरूमा लिम्बुवान दिने किन खम्बुवान दिने भन्ने कुरा र समग्र ऐतिहासिक पृष्ठभूमिको आधारमा संघीयताका राज्यहरूलाई स्थापना गर्ने भन्ने लिखित सहमति र सम्झौताहरू थिए। आज त्यसको उल्लङ्घन भएको छ। यो उल्लङ्घन गर्ने छुट अब यो राज्य सरकारलाई छैन।